सुन्नुहोस्, विषय आजको के हो?
चुनौती परिस्थिति
हत्यारा, अपराधी, गुन्डा आया हराएको मानेन भने दुर्घटना पारिदिन्छ नि।
त होला, अरू शक्तिको यहाँ कुनै भूमिका सकियो अब
यो संविधान सिआइएको एजेन्डा हो। त्यस्तो दलालसँग गरेको गठबन्धनबारे कोरी चाहिँ नालमा फाइदा उठाइरहेको जस्तो देखियो नि।
यसरी गिजोलिएको छ कि?
ज्वलन्त कुनै विषय नै छैन। मर्ने बेला हरियो निकास जनविद्रोह बाहेक अरू केही पनि अहिले देखिँदैन। यस्ता यस्ता नेता छन्, कुन दिन अफगानिस्तान हुन्छ, कुन दिन कहाँनिर कसलाई फड्काउँछ, कसलाई मार्छ थाहै छैन। प्रचण्डलाई केपी ओलीले लात हानेकोमा सारा मान्छेहरू ताली बजाइरहेको देखेँ मैले।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
धेरै खालका चर्चाहरू छन् अहिले बजारमा, राजनीतिक बजारमा। मुख्य गरी यो समीकरण किन र केका लागि भन्ने कुरा नै अहिले बढी चर्चामा छ। यो मुलुकलाई दुई दलीय सिस्टममा लैजानका लागि पश्चिमी शक्ति केन्द्रहरूले गरेको खेल हो भन्ने प्रचण्डको अभिव्यक्ति आयो। धेरैले अहिले यस्तो खालको तर्क पनि गरिराखेका छन् एकातिर। अर्कातिर यो समीकरण भ्रष्टाचारका काण्डमा जेल जानुपर्ने डरका कारणले हो भन्ने तर्क पनि आयो। अर्कातिर बीआरआई र एमसीसीको जुन खालको अहिले टकराव छ त्यस पछाडि यस्ता उथलपुथलहरू देखा परेका हुन् भन्ने अमेरिका र चीनको द्वन्द्वलाई लिएर पनि यो समीकरणलाई हेरिएको छ। यता धेरै खालका कोणबाट अहिलेको समीकरणलाई हेरिएको छ। खास यो समीकरण के को लागि हो बताउनुहोस् त।
अब यो समीकरणको कुरा तपाईँको चाहिँ नि मार्क्सवादी लेनिनवादी एङ्गलबाट हेर्ने हो भने यसको बारेमा चर्चा गर्नु नै त्यो दुर्भाग्यपूर्ण कुरा हो। किनभने संसारमा कहीँ पनि केन्द्रीय सत्तामा जबसम्म पुँजीवादी सेना छ, पुँजीवादी पुलिस छ, पुँजीवादी प्रशासन छ, पुँजीवादी अदालत छ, कहीँ पनि केन्द्रीय प्रशासनमा कम्युनिस्टहरू सत्तामा गएकै छैन। त्यसैले ओलीहरू, प्रचण्डहरू अथवा जो जो सत्तामा गए ती सबै कम्युनिस्ट होइनन्, अवसरवादीहरू। तिनीहरूको कुनै राजनीतिक दिशा छैन, ती दिशाविहीन दलहरू हुन्। त्यस्ता दिशाविहीन दल किन जान्छन् सत्तामा? त्यसमा पनि नेपाली काङ्ग्रेस जस्तो विदेशीमा स्थापना गरेको, विदेशीका लागि काम गर्ने र चाहिँ तपाईँको नेपालको सार्वभौम सत्तामाथि गिर्खा खेल्ने चाहिँ एमसिसी पास गर्ने, तर सिधै आएको चाहिँ नि बिआरआईको विरोध गर्ने नेपाली काङ्ग्रेस जस्तो एउटा साह्रै तुच्छ दलाल, विदेशीको दलाल पनि गर्छ, तुच्छ दलाल के राष्ट्रघाती, त्यस्तो दलालसँग गरेको गठबन्धनबारे त्यो तपाईँहरू जस्तो विद्वान पत्रकारहरूले, तपाईँ जस्तो मान्छेले यो विषयमा बार बार प्रश्न गरिरहेको देख्दाखेरि र अरू पत्रकारले पनि यो चर्चा गरिरहेको देख्दाखेरि कुनै न कुनै रूपमा यही अहिलेको चाहिँ नि फोहोरी चाहिँ नालमा फाइदा उठाइरहेको जस्तो देखियो नि। तपाईँलाई मैले यो प्रश्न राखेँ, यसको जवाफ दिनुहोस्।
कैदीजी, तपाईँले यस्तो राख्न पाउनुहुन्छ, तर अहिलेको ज्वलन्त विषय नै यसरी आइराखेको छ नि त। अहिलेको राष्ट्रिय राजनीति नै यसरी गिजोलिएको छ कि विषय के हो त?
ज्वलन्त कुनै विषय नै छैन। किन भन्दाखेरि सुन्नुहोस्, विषय आजको के हो?
आजको राजनीतिक चुनौती परिस्थिति के हो बताउनुहोस् त।
विषय आजको हो हत्यारा, अपराधी, गुन्डा कस्ता खालका मन्त्रीहरू बनाएको छ केपी ओलीजीले। राज्य सरकारमा त यस्ता यस्ता अपराधी आए कि तपाईँको पार्टीभित्रै रडाको, तिनै दलाल पार्टीभित्रै रडाको मचिएको छ। त्यो हो मूल विषय आज। तब केपी ओलीजीले कमसेकम उहाँ आफू गिरिबन्धुको झोला त बोकिराख्नु भएको छ, त्यसमाथि उहाँका भन्दा कैयौँ ठुला भारी बोकेका मान्छेहरूले भर्नु भएको छ। सायद मलाई लाग्छ एउटा गृहमन्त्री के नाम पनि बिर्सेँ मैले, के लेखक हो, उनी बाहेक अरू कुनै मन्त्रीहरू मुद्दा नभएका होइन। जस्तो एकजना उहाँले ऊर्जा मन्त्री बनाउनु भएको छ, त्यो सिँगै तपाईँको चाहिँ नि स्काउटको चाहिँ नि जमिन चाहिँ लुटेर बसेको। अब आर्जु भाउजूको बारेमा त बोल्नै परेन। अरू त्यस्ता सबै मन्त्रीहरू चाहिँ तपाईँको दागी। ओलीजीले कमसेकम ओली र देउवाले यत्रो लात खाइसकेपछि, यसरी धोका पाइसकेपछि, पटक पटक शासन सत्ताबाट पछारिसकेपछि पनि यो जुन काम गरेका छन्, जुन अहिले कमसेकम मर्ने बेला हरियो काँक्रो खाने काम उहाँहरूले गर्नु हुँदैन थियो। अलिकति राम्रा मान्छेहरू ल्याउनु पर्थ्यो, बेदाग मान्छेहरू सरकारमा ल्याउनु पर्थ्यो र त्यसपछि गएर 84को मिसन पनि थियो नि। अब उहाँहरू त मिसनमा होइन कि अहिले सुरुमा मन्त्रीमण्डल गठन गर्दै दुर्घटनामा परिहाल्नुभयो। उहाँहरू जस्तो मान्छेबाट के आशा गर्ने र के विवाद गरिराख्ने? विवादको कुनै कुरै छैन।
निकास के हो त?
निकास जनविद्रोह बाहेक अरू केही पनि अहिले देखिँदैन। निकास या त चाहिँ तपाईँको जनताले विद्रोह गर्नु पर्यो, या सेनाले विद्रोह गर्नु पर्यो, या अन्य कुनै त्यस्तो दुर्घटना देशमा आउनु पर्यो। होइन भने त के अरे त्यो दोलखा भीमसेन पनि रोएका रोइ छन्, पसिना खलखल्ती निकालिराखेका छन्। देशमा चाहिँ मोटरहरू चाहिँ तपाईँको चाहिँ के अरे हवाईजहाजको काम गर्दै कता खोला नालामा हराउन थालेका छन्, हवाईजहाजहरू उफ्रिरहेका छन्, सडक दुर्घटनाग्रस्त छन्, हजार सयौँ नेपालीहरूको ज्यान गइराखेका छ। ज्यान जानेहरूको बसमा जो ज्यान हरायो बस पनि थाहा छैन, त्यो मान्छे मरेका मान्छेको लास पनि थाहा छैन। यस्तो चाहिँ दुर्दशा नेपालीहरूको। देशभरि चाहिँ पहिरो गएको छ, बाढी गएको छ, मान्छेहरू मरेका छन्।
त्यो केपी ओलीले लगाइदिएको होइन नि त, त्यो त दैवी विपत्ति हो।
त्यो चाहिँ तपाईँको माथितिर त्यो जाजरकोटको कता गाउँहरूमा मान्छेहरू खानै नपाएर भोकभोकै कैयौँ दिनदेखि चाहिँ नि गिठा भ्याकुर खाएर मर्ने, बिख लागेर मर्ने अवस्था छ भनेर त्यहाँबाट समाचार आइराखेको छ। अब चाहिँ तपाईँको जताततै बाढी पहिरो, यो चाहिँ त केपी ओलीहरूले जस्तै नेताहरूले जब गाउँ गाउँमा सिंहदरबार पुर्याए, भ्रष्टाचारको खेलो चल्यो, आफ्ना आफ्ना डोजर ल्याएर दुनियाँभरि बाढी पहिरोको स्थिति त यिनीहरूले सिर्जना गरे हो। यिनीहरूको तथाकथित विकास र विश्व ब्याङ्कले दिएको 23 खरब विदेशी पुँजीवादी वित्तीय संस्थाहरूबाट 23-24 खरब नेपाली जनताको टाउकोमा ऋण लगाएर न सडक छ, न बाटो छ, न पुल छ, न कुनै जनतालाई राहत छ, उहाँहरूलाई मात्रै मोज छ। उहाँहरू दिनदिनै सत्ता बदल्ने, आज एउटा प्रधानमन्त्री, भोलि अर्को प्रधानमन्त्री, पर्सि अर्को प्रधानमन्त्री।
अब यो चाहिँ जनतासम्म पुग्ने वातावरण बनाउनका लागि संविधान संशोधन गर्नुपर्छ। यो अहिले जे जति बिग्रेको छ यो संविधानका कारणले हो, यो संशोधन गरेपछि मात्रै अब समस्या निस्किन्छ भनेर यो गठबन्धनको गर्भभित्र संविधान संशोधनको चर्चा पनि आइराखेको छ।
त्यो उहाँ संविधान संशोधन उहाँहरूको एजेन्डा होइन।
यो बताइदिनुहोस् त कैरीजी, संविधान संशोधन कसको एजेन्डा हो?
उहाँहरूले संविधान संशोधन गर्नुपर्ने कुनै खाँचो पनि छैन। यो संविधान सिआइएको एजेन्डा हो संविधान संशोधन। र उनीहरूलाई चाहिँ नि यहाँ नेपाललाई धर्मनिरपेक्ष बनाउँदा पनि उनीहरूको मकसद पुरा भएन। क्रिस्चियन न मुसलमान बनाउन पाइएन, न कोरिया, दक्षिण कोरिया जस्तो घर घरै चाहिँ तपाईँको चाहिँ नि क्रस टाङ्न पाइएन भनेर उनीहरू पागल भएका छन्। चर्चको पैसा त्यसै सित्तै खाए जस्तो भएको छ सिआइएलाई। यहाँ जति खर्च गरे त्यसको कुनै उपलब्धि नभएपछि सिआइए बौलाएर अहिले सम्पूर्ण प्रचण्ड र चाहिँ नि यो रासोपा र माधव नेपालहरूलाई धरापमा पारिदियो र अहिले नयाँ यो अहिलेको सरकार भन्ने ल्याएको हो। र संविधान संशोधन भनेको क्रिस्चियनहरूलाई, मुसलमानहरूलाई, तिब्बती शरणार्थीहरूलाई, त्यो तलका रोहिङ्गाहरूका लागि यहाँ चाहिँ संविधान संशोधन गर्ने काम सिआइएले गर्दैछ।
यो काङ्ग्रेस एमालेको मुद्दा होइन।
काङ्ग्रेस एमालेलाई त जे लाया हराएको काम गर्ने त हुन्, उनीहरूको आफ्नो एजेन्डा भन्ने के छ र?
यस्तो लाए हराएको बोकेर हिँड्ने कहिलेसम्म त? यहाँ त अरू शक्ति पनि छन्, अरू शक्तिहरू पनि त होलान्।
लाया हराएको हिँडेन, लाया हराएको मानेन भने दुर्घटनामा पारिदिन्छ नि,
अरू शक्तिको यहाँ कुनै भूमिका सकियो? अब
दुर्घटनामा पारिदिन्छ। अरू शक्तिको पनि भूमिका चाहिँ तपाईँको उसले कति बेला कसलाई अगाडि ल्याउँछ। सबैले आज सरकार आउन पाएको छैन, 6 महिना यसको म्याद भन्न थालेका छन्। आखिर चाहिँ तपाईँको संसदमा त्यत्रो बहुमतका दुईटा दलहरू मिलेर सरकार बनाएको छ, तर 6 महिना भन्न थालेका छन् सबैले। त्यो भनेको कारण के हो त भन्दाखेरि उनीहरूले 6 महिना टेस्ट गर्ने अनि फालिहाल्ने हो नि त।
6-6 महिनामा सरकार परिवर्तन भइरहन्छ। अब नेपालमा
अब फाल्ने, अर्को ल्याउने, अर्को ल्याउने, जसले उनीहरूको चाहिँ ऊ देख्नु भएन। एउटा के वाग्ले भन्ने एउटा छ नि, त्यो पहिले काङ्ग्रेसले ज्वाइँ बनाएको वाग्ले भन्ने बाहुन, त्यो अहिले चाहिँ राजसभामा गयो र त्यसले के भनेछ, नेपाललाई सिक्किम हुन्छ कि भुटान हुन्छ कि जे बनाएर हुन्छ भारतलाई प्रान्त बनाउँ र भारतलाई चाहिँ खुसी पारेर हामी यहाँको चाहिँ मुख्यमन्त्री हुनुपर्छ भन्ने छ।
प्रान्त भए पनि बनाउँ भनेको छ,
यस्तो यस्तो मान्छेहरू छन् क्या, यस्ता यस्ता नेता छन् सबै। त्यही काङ्ग्रेस र एमालेका नेता भनेको त्यही त्यो वाग्ले टाइपकै चिन्तन भएका हुन्।
अब समाधान के हो त कैदीजी? यसलाई कसरी निकाल्ने समाधान? तपाईँहरू जस्ता बौद्धिक देशभक्त भन्ने आफूलाई हैन निरन्तर बोलिराखेको लेखिराखेको तपाईँहरूले गरेको योगदान, तपाईँहरूले देखेको समाधान चाहिँ के हो?
समाधानको एउटा हेर्नुहोस्, मैले देखेको समाधान के हो भने यो युक्रेनमा अमेरिका हार्यो, नाटो हार्यो भने यो अहिलेको जुन एउटा एक ध्रुवीय विश्व छ नि अमेरिकी साम्राज्यवादको छातामुनि, त्यो पतन हुनुपर्छ। नत्र होइन भने रात रातभरि यहाँ एयरफोर्सका जहाजहरूमा अमेरिकी सेना आइरहन्छन्। अस्ति 2 हप्ता अगाडि नै 22,700 छन् भन्थे, अब कति पुगे अमेरिकनहरू। नेपाली सेनाको ड्रेसमा नेपालभरि छरिएका छन् अमेरिकी सेना। अब कुन दिन अफगानिस्तान हुन्छ, कुन दिन कहाँनिर कसलाई पड्काउँछ कसलाई मार्छ थाहै छैन। उनीहरूलाई कारवाही पनि नहुने चाहिँ यही दलाल छन् संसदले, यिनै दलाल पार्टीहरूले उनीहरूलाई अधिकार दिएका छन् होइन।
त्यसो भए आज पुष्पकमल दाहालले रुवावासी गर्नुको केही अर्थ छ त?
पुष्पकमल दाहाल भनेको त नेपालको राजनीतिमा पुष्पकमल दाहाल जस्तो फटा र पुरै पतन भइसकेको बेकारको मान्छे हो त्यो पुष्पकमल दाहालले।
उहाँ त आन्दोलन गर्छु भनेर धम्की दिँदै हुनुहुन्छ र अब दुई दलीय बनाएर हामीलाई सिद्ध्याउन यो गरेको भन्ने उहाँ।
त्यो कसले के सिकायो, उसको आफ्नो बुद्धि पनि छैन, ऊ क्षमता भएको मान्छे पनि होइन, योग्यता भएको मान्छे पनि होइन। कृषि सिरिजमा चोरेर पास गरेका मान्छे हो त्यो, बिएससी सिएससी कथा बिएससी एचडी गरेका मान्छे हो, आलु आउन गयो हुन्छ उसले। ऊ राजनीतिमा सबभन्दा अयोग्य मान्छे भने त्यही प्रचण्ड हो, सबभन्दा बेइमान। हेर्नुहोस् त बाबुरामले कस्तो गर्यो, बाबुरामले जित्ने सिटमा आफू गयो, प्रधानमन्त्री भएर बाबुरामको पार्टी सार्टी टुक्रा टुक्रा बाबुरामले बेइज्जत गरेर सडकमा फालिदियो। त्यस्तो बेइमान मान्छेलाई कसैले लात हाने पनि सबले ताली बजाइरहेछन् नि अहिले। प्रचण्डलाई केपी ओलीले लात हानेकोमा सारा मान्छेहरू ताली बजाइरहेको देखेँ मैले।
अब प्रचण्डको सान्दर्भिकता सकियो तपाईँको दृष्टिमा नेपालको राजनीतिमा?
प्रचण्ड चाहिँ प्रचण्ड मात्रै होइन, प्रचण्डलाई साथ दिने राष्ट्रिय स्वतन्त्र पार्टी, समाजवादी, अरू जो जो साथ दिइरहेका छन् नि तिनीहरूको त यही पुँजीवादी व्यवस्थामा पनि अब काम नलाग्ने भए। यही पुँजीवादी संसदीयको कोर्नी क्यापिटल भनेको छ नि, काङ्ग्रेसकै एउटा लेखकले अस्ति कान्तिपुरमा एउटा आर्टिकल लेखेको थियो, यो कुनै लोकतान्त्रिक व्यवस्था होइन, यो कुनै गणतान्त्रिक व्यवस्था होइन, यो कोर्नी क्यापिटलिजम हो भनेर लेखेको थियो। यो चाहिँ केही सर्टेन विदेशी दलाल पुँजीपतिहरूको ठेक्कामा चलेको व्यवस्था हो।
त्यसो भए यो आन्दोलनको धम्की चाहिँ के हो त? औचित्य सिद्धिएको एउटा राजनीतिक दलको नेता किन आन्दोलनको कुरा गरिरहेछ?
प्रचण्डको तर्फबाट जे भए पनि अब यसोले खुवाएका पियाएका केही झोलेहरूलाई अब अगाडि उतार्ला अथवा बेकुफ बनाउला कसैलाई, अब जस्तो भनौँ न, अब राजनीतिक रूपमा टुटफुटले गर्दाखेरि बिचरा सानो सानो गुटमा गएका नेत्रविक्रम, अर्को के अरे त्यो अरू धर्मेन्द्र बास्तोला, अरू चाहिँ अरू तिनीहरूलाई बेकुफ बनाएर अलिकति चाहिँ हाउ गर्ने, यसो म छौँ है बाँचेको भनेर देखाउने बाहेक अरू उसको केही पनि छैन, उपादेयता नै छैन उसको, कुनै न सिद्धान्त छ न कुनै उसको योगदान छ, होइन, केही पनि छैन नि, सिद्धियो नि उ त।
धर्मेन्द्रहरू यस्तो खालको भड्खालामा परेको राजनीतिले कहिलेसम्म धानी खाला त? अब काङ्ग्रेस एमालेलाई कति सहज होला, यी टुटफुट भएकाहरू आन्दोलन गर्छौँ भन्नेहरू पनि अब चुप लागेर नबस्लान्, यिनीहरूले बेकुफ बनाउने खालको जुन खालको कुरा छ।
अब तपाईँको यो जुन प्रकारको संसदीय पुँजीवादी व्यवस्था छ, यो व्यवस्थाले चाहिँ तपाईँको सिक्किमको मार्गमा लैजान्छ नेपाललाई। र यो चाहिँ नि उही अगाडि हामफालाफाल कसले छिटो प्रदेश बनाउने नेपाललाई, त्यो वाग्लेले मात्रै भने होइन, अरू पनि सबै वाग्ले नै हुन्, यिनीहरूको कामै त्यस्तै छ। त्यसैले नेपाली जनताले जागेर समयमै केही एउटा ड्रास्टिक एउटा कुनै स्टेप नेपाली जनताको तर्फबाट आयो, नेपाली जनताबाट केही त्यस्ता शक्तिहरू जागृत भए र त्यस्तो प्रकारको एउटा चाहिँ फोर्स क्रिएट भयो भने तपाईँको चाहिँ नि यो लुटेरा अमेरिकी जुन साम्राज्यवादीहरूको छातामुनिको यो अहिलेको चाहिँ नि राष्ट्रलाई पुरै बर्बाद गर्ने, राष्ट्रको स्वाधीनता चाहिँ बुझाउने, राष्ट्रको अस्तित्वमाथि खेलवाड गर्ने जुन सिस्टम छ नि, यो सिस्टमलाई त्यति बेला हामीले फाल्न सक्यौँ भने देशको अस्तित्व रहन्छ, नत्र होइन भने के छ, अस्तित्वविहीन अवस्थामा छ देश।
हवस् कैदीजी, आफ्ना विचारहरू राखिदिनु भयो। अहिले पछिल्लो सन्दर्भमाथि आफ्ना लागेका विचार र दृष्टिकोणहरू पनि पस्किदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।